प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई युनिभर्सल पिस फेडरेसनबाट लिडरसिप एन्ड गुड गभर्नेन्स अवार्डसहित प्राप्त अमेरिकी डलर 1 लाखमा सोही बराबर रकम नेपाल सरकारले थप गरी शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने प्रतिभाशाली युवा तथा अन्य व्यक्तिलाई प्रोत्साहन तथा हौसला प्रदान गर्ने उद्देश्यले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय गरिएको छ र यसको कार्यविधि बन्दैछ। 2. पोल्यान्ड सरकारद्वारा राष्ट्रसङ्घीय संरचना महासन्धि अन्तर्गतका पक्ष राष्ट्रहरूको 24औं सम्मेलनमा डिक्लेरेसन गर्ने प्रस्ताव Solidarity and Just Transition Silesia Declaration, त्यो ठाउँको नाम हो सिलेसिया, अनुमोदन गर्ने निर्णय गरिएको छ। र यो चाहिँ खास गरिकन जलवायु परिवर्तन, त्यसले प्लानेट र पिपुललाई पारेको प्रभाव न्यूनीकरण गर्ने सन्दर्भमा हामी अन्तर्राष्ट्रिय समुदायसँगै सँगसँगै हुनेछौँ भन्ने प्रतिबद्धता हो। 3. महाकवि लक्ष्मीप्रसाद देवकोटाको आवासलाई सङ्ग्रहालय बनाउने निर्णय गरिएको छ। त्यस सम्बन्धी उहाँको दिल्ली बजारी भट्टेकुलोमा रहेको घर जुन छ भूकम्पपछि पनि त्यो बिग्रेको छ, त्यसलाई सरकारी निकायले वार्ता गरेर त्यसलाई सङ्ग्रहालय बनाउने काम हुनेछ। 4. पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र साबिक पोल गाविसको कार्यालयबाट परिवर्तन गरी तक्सेरामा कायम गरिएको छ। नेपाल र श्रीलङ्का बीच संयुक्त हुलाक टिकट प्रकाशन गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरिएको छ। त्यस्तै हुलाक सेवा सम्बन्धी विधेयक तर्जुमा गर्न तयार पारिएको अवधारणा पत्र पनि स्वीकृत गरिएको छ। हामीले नयाँ हुलाक ऐन बनाउनु पर्नेछ, त्यससँग सम्बन्धित विषयहरू। त्यसैगरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा नियुक्ति सिफारिस गर्न 3 सदस्यीय छनौट समिति गठन गर्ने निर्णय गरिएको छ। स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशक पदमा रमेश कुमार पोखरेल विराटनगर 5 मोरङलाई नियुक्ति गरिएको छ। नेपाल भारत एकीकृत भन्सार जाँच चौकी वीरगञ्जको जग्गा मुआब्जा विवाद समाधान गर्नका लागि भन्सार स्थापना गर्दा विस्थापित भएर घरबारविहीन हुन पुगेका परिवारहरूलाई प्रति परिवार 1,50,000 रुपियाँ र यसअघि मुआब्जा पाएर पनि बसोबासको व्यवस्था गर्न नसकेका परिवारलाई प्रति परिवार 1 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरिएको छ। त्यस्तो सङ्ख्या करिब 376 रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न नुवाकोट जिल्ला स्थित बञ्चरे डाँडामा निर्माण गर्नुपर्ने करिब 15 मिटर अग्लो ड्याम र अन्य पूर्वाधार सहितको ल्यान्डफिल साइट निर्माण गर्ने जिम्मा सहरी विकास मन्त्रालयलाई दिने निर्णय गरिएको छ। 10. ललितपुर जिल्ला सैबु भैँसेपाटी स्थित सैबु आवास क्षेत्रमा सांसद आवासका लागि छुट्याइएको 149 रोपनी 4 आना दाम भन्छ होइन, 3 दाम कति हो, 4 आना 3 पैसा अनि .28 दाम जग्गामा राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, उपाध्यक्ष, उपसभामुख र मन्त्रीहरूका लागि 27वटा आवास भवनका साथै प्रदेश प्रमुख र मुख्यमन्त्री आवास सम्पर्क कार्यालयका लागि 14वटा भवन निर्माण गर्ने निर्णय गरिएको छ। साथै ललितपुरको पुलचोक स्थित हाल मन्त्री निवास रहेको परिसरमा 10वटा राजकीय अतिथि गृह स्टेट गेस्ट हाउस निर्माण गर्ने र सोका लागि मन्त्री निवास रहेको जग्गा अपर्याप्त भएमा नेपाल राष्ट्रिय पुस्तकालय रहेको छेउैको सरकारी जग्गा समेत उपयोग गर्ने निर्णय गरिएको छ। मन्त्रीपरिषदले अस्ति गरेका महत्त्वपूर्ण निर्णयहरू सबैको जानकारीका लागि यहाँहरू समक्ष प्रस्तुत गरेँ। कार्तिक 29 गते बसेको मन्त्री परिषदले गरेका निर्णयहरू। 1. नेपालमा विद्युतीय व्यापारको विकास र उपयोगका लागि राष्ट्रिय रणनीति तर्जुमा गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरिएको छ। हामीले ई कमर्समा जाने नेपाललाई अब भनेका छौँ र त्यसको रणनीति तर्जुमा पहिलो आवश्यक कुरा हो। कहिले कहिले काम कारबाहीमा किन ढिला भन्नुहुन्छ, घोषणा त गरियो कार्यक्रम, त्यसको रणनीति तयार गर्छौँ र त्यस आधारमा गर्नको निम्ति गरिएको छ। त्यसमा चाहिँ अरू को हुनुहुन्छ भन्ने पनि तपाईँहरूको आउन सक्छ। त्यसमा चाहिँ समिति सदस्यमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको बहुपक्षीय व्यापार तथा व्यापार सहायता महाशाखाका सहसचिव, अर्थ मन्त्रालयका सहसचिव, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव, नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक सदस्य रहनेछन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार नीति तथा व्यापार सहायता शाखाका उपसचिव समितिका सदस्य सचिव रहनेछन्। यो ई कमर्सलाई प्रमोट गर्नको निम्ति हामीले अगाडि बढाउन खोजेको विषय हो। 2, सिन्धुपाल्चोक जिल्लाको माङ्खा र राम्चे तत्कालीन ती गाविसहरू हुन्। ती गाविस बीचको जुरे भन्ने पहिरो जुन बहुचर्चित पहिरो हो, 2071 साउन 17 गते त्यो पहिरो गएको थियो र त्यसबाट पीडित परिवारहरूलाई का लागि नेपाल बैङ्क लिमिटेड चौतारा शाखामा चाहिँ राहत रकम सङ्कलन भएको थियो र जुन अहिलेसम्म वितरण भएको थिएन, जसले ती परिवारहरूले राहत पाउने अवस्था पहिला पाउनु त पाउनुभयो तर उहाँहरूकै नाममा जम्मा भएको राहत पनि दिन सकिएको थिएन। त्यसलाई फुकुवा गर्ने निर्णय गरिएको छ र उहाँहरूले पहिरो पीडितहरूलाई भूकम्प पीडितहरूले सरह भूकम्प पीडितहरूले पाउने जतिको अथवा सो सरहको रकम नै वितरण गर्ने निर्णय पनि गरिएको छ। त्यो पहिरोमा चाहिँ 145 जनाको परेर मृत्यु भएको थियो। 130वटा घरहरू पूर्ण रूपमा नष्ट भएका थिए र 47वटा घरमा आंशिक क्षति भएको थियो। त्यसको व्यवस्थापन चाहिँ सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समितिले सम्बन्धित गाउँ वा नगर जे छ त्यहाँ त्यो पालिकाको विपद व्यवस्थापन समितिसित समन्वय गरेर चाहिँ लाभग्राहीहरूको सूचीमा परी भूकम्प प्रभावितहरूको लाभग्राही सूचीमा परी सेवा सुविधा लिएकाहरूलाई पहिरो पीडितको राहत सहायता नपाउने गरी भन्नाले यतापट्टि परेकोमा हकमा भूकम्प पीडित सो सरह गरेको हुनाले त्यो अलिकति कन्फ्युज नहोस् भनेर म दोहोऱ्याउँछु। सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समितिले सम्बन्धित गाउँपालिका वा नगरपालिकाको विपद व्यवस्थापन समितिसँग समन्वय गरी भूकम्प प्रभावितहरूको लाभग्राही सूचीमा परी सेवा सुविधा लिएकाहरूलाई पहिरो पीडितको राहत सहायता नपाउने गरी मापदण्ड तयार गरेर वितरण गर्नेछ। फेरि अर्को एउटा कन्फ्युजन नहोस् भनेर मैले तपाईँहरूलाई यो कुरा दोहोऱ्याएर नै भने। त्यसै गरी 2075 साल मङ्सिर 9 गते 25 नोभेम्बर 2018 देशभरि नै लैङ्गिक हिंसा विरुद्धको अभियान दिवस मनाउने निर्णय गरिएको छ र अब यो दिवस प्रत्येक वर्षको नोभेम्बर 25 का दिन नेपालले मनाउनेछ। किनभने महिला हिंसालाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र महिलाहरूलाई सुरक्षित गर्न सरकार, सरोकार निकायहरू र नागरिक समाजको समेत सहभागिता र अभियान एउटा सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यसैगरी राष्ट्रिय खेलकुद परिषदका सदस्य श्री फत्तबहादुर गुरुङलाई पदबाट हटाउने निर्णय गरिएको छ। नेपाली सेनालाई इन्टरनेसनल मिलिटरी स्पोर्ट्स काउन्सिल CISM को सदस्यता लिन स्वीकृति प्रदान गरिएको छ र सेनाले अब त्यस खालको खेलहरू खेल्न सजिलो हुनेछ।